राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको भेटवार्ताले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। रवि कारागारबाट छुटेपछि देखिएको राजनीतिक सक्रियता र बालेनसँगको भेटलाई राजनीतिक वृत्तमा चुनावी सहकार्यका रूपमा चर्चा गरिएको छ। यो चर्चा योग्य भेट कमल पोखरी स्थित निवर्तमान सांसद एवं रास्वपाका केन्द्रीय सदस्य असीम शाहको घरमा भएको हो। रवि र बालेनको भेटपछि शाहले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भएको बताउनु भएको छ। उहाँले रवि र बालेनको भेटलाई दुई दाजुभाइको मिलनको संज्ञा समेत दिनुभएको छ। यो व्यक्तिले नभएर देशले खोजेको आशाको मिलन भएको दावी गर्दै सबै नेपालीलाई बधाई समेत दिनुभएको छ। शाहको निवासमा बालेन र रविले 5 घण्टा बिताएका छन्। गैराती 8 बजेदेखि शाह निवासमा भेट भएका बालेन र रवि राति 1 बजे मात्र त्यहाँबाट बाहिरिएको बताइएको छ। रवि र बालेनसँगको छलफलमा रास्वपाका उपसभापति डीपी अर्याल समेत सहभागी रहनु भएको थियो भने बालेन समूहको तर्फबाट कुमार बेन सँगै रहनु भएको थियो। यति लामो छलफल भए पनि कुनै समूहले भेटवार्ताको औपचारिक विषय सार्वजनिक गरेका छैनन्। लामो भेटवार्तापछि सभापति लामिछाने र मेयर बालेन एउटै गाडीबाट बाहिरिएको दृश्य सामाजिक सञ्जालमा चर्चामा छ। बालेन र रविको भेट भएको घरधनी रास्वपा नेता असीम विघटित प्रतिनिधि सभाका समानुपातिक सांसद हुनुहुन्छ। मुस्लिम समुदायबाट शाह सांसद बन्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँ पूर्व फिल्म निर्देशक समेत रहनु भएको छ।